नमस्कार दर्शकवृन्द, जनजिब्रो न्युज अपडेटमा व्यक्ति व्यक्तित्वको श्रृङ्खलामा चिर परिचित व्यक्तित्व शेर बहादुर देउवालाई लिएर उपस्थित भएको छु म भुवन सङ्गम। दर्शकवृन्द, आज भने भर्खरै सम्पन्न काङ्ग्रेस महाधिवेशनबाट निलम्बित काङ्ग्रेस इतिहासको जोड घटाउ 14औं महाधिवेशनका सभापति तथा 5 पटकसम्म प्रधानमन्त्री भएका शेर बहादुर देउवाको बारेमा घोत्लिन खोजेका छौँ। राजनीतिक यात्रा कुनै सामान्य नेताको जीवनी होइन। यो यात्रा एउटा व्यक्तिको सफलता वा असफलता भन्दा धेरै ठुलो छ। वास्तवमा देउवाको जीवन र राजनीतिक उतार चढाव हेर्दा नेपाली काङ्ग्रेसको करिब 7 दशक लामो इतिहास एउटै अनुहारमा सङ्कुचित भएको देखिन्छ। डडेलधुराको सामान्य परिवारबाट काठमाडौँको सत्ता केन्द्रसम्म आइपुग्दा देउवाले केवल पद मात्र होइन, आन्दोलन, सत्ता विभाजन, पुनरागमन र निरन्तर विवाद बोकेका छन्। त्यसैले देउवाको कथा भन्नु भनेको काङ्ग्रेसको कथा भन्नु हो। 2048 साल देउवाको पहिलो निर्णायक मोड हो। बहुदल स्थापनापछि काङ्ग्रेस आन्दोलनकारी दलबाट राज्य सञ्चालन गर्ने पार्टीमा रूपान्तरण हुँदै थियो। न करिस्म्याटिक वक्ता भएर न कुनै क्रान्तिकारी नारा भएर नै समयसँग बग्ने अद्भुत क्षमतासहित यही सङ्क्रमणकालमा देउवा राजनीतिमा उदाए। त्यही क्षमताले उनलाई पार्टीभित्र स्वीकार्य बनायो। यो समय काङ्ग्रेसको आशाको समय थियो र लाग्थ्यो पनि। अब पार्टीले देशलाई स्थिरता दिन्छ, तर 2052 र त्यसपछिका वर्षहरूले काङ्ग्रेसको अर्को अनुहार देखाए। माओवादी सशस्त्र द्वन्द्व, अस्थिर सरकार र सत्ता टिकाउने हतारोले पार्टीलाई आन्तरिक रूपमा कमजोर बनायो। आफ्नै प्रधानमन्त्रीले संसद विघटन गरेको इतिहास देउवाको नामसँग जोडियो। पछि राजाबाट अयोग्य ठहरिनु केवल देउवाको व्यक्तिगत अपमान थिएन, त्यो काङ्ग्रेसले सत्तामा पुगेपछि आफैसँग लड्ने बानीको परिणाम थियो। सत्ता पाउने तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने स्पष्ट दृष्टि नबोक्ने पार्टीको कमजोरी यहीँ उजागर भयो। यही कमजोरी सबैभन्दा प्रष्ट देखियो। पार्टी विभाजनमा गिरिजाप्रसाद कोइराला र शेर बहादुर देउवा दुवै काङ्ग्रेस, दुवै लोकतन्त्रका नाममा राजनीति गर्ने नेता, तर सत्ता नेतृत्वको अहम र नियन्त्रणको लडाइँले पार्टीलाई एउटै टेबलमा बस्न दिँदै दिएन। परिणामस्वरूप काङ्ग्रेस फुट्यो, काङ्ग्रेस प्रजातान्त्रिक जन्मियो। त्यो विभाजन केवल सङ्गठनात्मक घटना थिएन, त्यो काङ्ग्रेसमा गहिरो रोगको लक्षण पनि थियो। आन्तरिक मतभेदलाई संवाद र सुधारबाट होइन, विभाजनबाट समाधान गर्ने प्रवृत्ति बनेर गयो। राजनीतिमा धेरै नेता एक पटक पतन भएपछि फर्किन सक्दैनन्, तर देउवा फर्किए, किनकि देउवा आन्दोलनकारी भन्दा बढी सूक्ष्म जीवित रहने राजनीतिज्ञ हुन्। राजाले हटाए, पार्टी फुटायो, आलोचना चुलियो, तर देउवा राजनीतिबाट बाहिरिएनन्। 2064 पछि पुनः एकता भयो, संविधान सभा आयो, गणतन्त्र स्थापना भयो, काङ्ग्रेस फेरि सत्तामा फर्कियो र देउवा फेरि केन्द्रमा पुगे। यसले एउटा सन्देश दियो, काङ्ग्रेसभित्र प्रणाली कमजोर होला, तर विभिन्न प्रपञ्चबाट भए पनि सत्तासँगको सम्बन्ध कहिल्यै कमजोर भएन। 2074 पछिको कालखण्ड काङ्ग्रेसको अर्को विरोधाभास हो। चुनाव हार्ने तर सत्ताबाट बाहिर बस्न नसक्ने पार्टीको रूपमा शेरबहादुर र गिरिजाहरूले काङ्ग्रेसलाई पुर्याएकै हुन्। सर्वोच्च अदालतको फैसलाबाट देउवा तत्कालीन अवस्थामा प्रधानमन्त्री बन्नु लोकतान्त्रिक दृष्टिले महत्त्वपूर्ण घटना थियो, तर पार्टीभित्र एउटा गहिरो प्रश्न जन्मियो, काङ्ग्रेस सत्ता खोज्ने पार्टी हो कि परिवर्तन दिने पार्टी? यही प्रश्न आजसम्म अनुत्तरित छ। काङ्ग्रेस र काङ्ग्रेसीलाई दिशाविहीन बनाइरहेको छ। अहिले देखिएको आठौं घुम्ती केवल देउवाको व्यक्तिगत सङ्कट होइन। विशेष महाधिवेशन, त्यसले गरेको निलम्बन र आन्तरिक असन्तुष्टिहरूले सङ्केत गर्छ कि काङ्ग्रेस अब देउवा युगको अन्त्यतिर उभिएको छ र गगन युगको सुरुवात गर्दैछ। यो मोडमा पार्टीले आफूलाई पुनर्संरचना गर्न सकेन भने भविष्यमा पनि घुम्ती फेरिएला, तर बाटो उही रहनेछ। यी घुम्तीहरू वास्तवमा देउवाका मात्र होइनन्, यी लोकतान्त्रिक भनिएको नेपाली काङ्ग्रेसका घुम्तीहरू हुन्। आन्दोलनबाट सत्ता, सत्ताबाट विवाद, विवादबाट विभाजन, विभाजनपछि पुनः सत्ता खोज्ने दुष्चक्र अहिले नियति नै बनेको छ काङ्ग्रेसको। पार्टी किन बारम्बार कमजोर हुन्छ? किन नेतृत्व हस्तान्तरण कठिन छ? किन हरेक पुस्ताले अघिल्लो पुस्तालाई दोष दिएरै राजनीति सुरु गर्नुपर्छ? यसको उत्तर एउटै छ, काङ्ग्रेसले संस्थालाई बलियो बनाउन सकेन, व्यक्तिलाई केन्द्रमा राखिरह्यो। दर्शकवृन्द, शेर बहादुर देउवा न त पूर्ण खलनायक हुन्, न त लोकतन्त्रका महान उद्धारकर्ता। उनी एउटा प्रवृत्तिको नाम हुन्। यदि काङ्ग्रेसले देउवापछि पनि यही प्रवृत्ति बोकेर हिँड्यो भने अनुहार फेरिएला, पोस्टर फेरिएला, तर इतिहास फेरिने छैन। किनकि इतिहासले व्यक्ति सम्झिन सक्छ तर गल्ती कहिल्यै बिर्सन सक्दैन। हस्त नमस्ते, आजलाई बिदा दिनुहोस्, नमस्कार।